बालेनलाई तिमीहरूले यताउता गर्न खोज्यौ भने यहाँ रवि लामिछाने छ। बालेनले यो हिम्मत देखाएका छन्, एउटा स्वच्छ छविको भएको कारणले बालेनले यो जमर्को गरेकोले यो हुन्छ भन्ने विश्वास गर्ने आधार छ। चाराना जग्गाको लागि मरिहत्ते गर्ने मान्छेले, बालुवाटार ललिता निवास बेच्नमा संलग्न हुने मान्छेले यो देशमा अर्थमन्त्री भइसकेपछि त्यो मान्छेले के के गर्छ होला, त्यो अर्थमन्त्रीले कति लुटो होला, हामी त्यहाँबाट परिकल्पना मात्र गरौँ कि एकचोटि देश त सफा गर्नुपर्छ। हेर्नु, ब्युरोक्रेसी यति भ्रष्ट हुनुको प्रमुख कारणै यी नेताहरू पनि हुन्। माथि टपमा नै भ्रष्ट भएपछि दीपक भट्ट बनाएका हुन् कि यिनीहरूले। यिनीहरूलाई एउटा दीपक भट्ट चाहिन्छ नि त नेताहरूलाई, यिनीहरूलाई एउटा बिचौलिया दलाल त चाहिन्छ सबैतिर, आफै गएर डिल गर्न त यिनीहरू जाँदैनन्। यो देशमा ब्रह्म लुट भएको त एउटा दुईवटा मान्छेले ब्रह्म लुट गरेका छन्। यो देश त बन्ने देश रहेछ नि त, बन्न नदिएको हो रहेछ नि त यिनीहरूले। त्यत्रो पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छे होइन भागेर हिँड्नु परेको छ, यो देशमा आउने हिम्मत गरेका छैनन् कि। अब दीपक भट्टसँगै चेस खेलेर बस्ने हो त्यहाँ।
के?
हिजो पैसाको गोटी चलाए, अब अहिले त्यहाँ चेस खेल्ने हो, बस्ने हो भित्र जेलमा। मरे तुल्य हो कि यिनीहरू, यिनीहरू मरे बाँचेको भन्नु हुँदैन कि यिनीहरूले, यी जिउँदै मरेका हुन् कि यिनीहरू। शेरबहादुरको बुद्धि बिग्रेको, अब पार्टी फुटाएर फेरि पनि सत्तामा जान्छु भन्ने लोभ आइरहेको छ। पाँच के गर्नलाई सत्तामा जाने भने अब अपराध गरेर भागेको छ उनीहरू, उनीहरू त भागेको हो नि देश छोडेर। अब उनलाई त तानेर घिसिएर ल्याउने हो। मेरो छोरो के गरी खान्छ भन्ने कि मान्छे खरबौँ रुपियाँ विदेशमा लगेर राखेको रहेछ।
भएको।
आर्जुका घरबाट पैसा गन्ने मेसिन राखेको थियो भनेपछि अब विचार गर्नुहोस् न, युवा सरकार त्यो पनि एउटा इमान्दार छवि भएको बालेनको सरकार, त्यसले चुपचाप हेरेर अनि आर्जुलाई हङकङमा घुमाइराख्ने मिल्दैन के, तुरुन्तै ल्याउनु पर्यो, जसरी हुन्छ ल्याउनु पर्यो, जे गरेर हुन्छ ल्याउनु पर्यो र यहाँ थुन्नु पर्यो क्या आर्जुलाई। शेरबहादुरलाई बाहिर राखे पनि आर्जुलाई थुन्नु पर्यो, किनभने यो पछिल्लो डिजाइनर सबै आर्जु हुन्। सबै डिजाइनर यो देश विदेश संसार घुमेकी बुझेकी मान्छे हुन् नि त आर्जु त होइन। आर्जु आफै कोइली हुन् क्या, यिनी कागका फुल चोर्छिन् क्या, यिनी कागका अन्डामा आफ्नो अन्डा राखेर बच्चा हुर्काउने मान्छे हुन् कि। यिनलाई कसरी हुन्छ ल्याउनु पर्यो, त्यो ल्याउनु सक्नु नै ठुलो उपलब्धि हो क्या अहिले देश। आर्जुलाई जेलमा देख्न पाइयोस् क्या नेपाली जनताले एकचोटि, त्यो चाहिँ हुनुपर्छ, त्यो जरुरी छ। हामीलाई पहिला यो लुटेको पनि थाहा थिएन कि देशभित्रभित्रै यसरी खोक्रो बनाएर लुटिसकेका छन् भन्ने कुरा थाहा पाउनलाई पनि हामीले नयाँ सरकार चाहियो, हामीलाई युवाहरूको सरकार चाहियो, वैकल्पिक सरकार चाहियो।
हो।
प्रचण्ड, जनार्दन शर्मा युद्ध लडेको मान्छे के, युद्ध लडेर यो देशको मुक्तिको लागि सङ्घर्ष गरेको मान्छे।
हो।
बालेनको ड्युटी भनेको के हो भने देश सफा गर्ने। काङ्ग्रेसको वार्डाध्यक्ष उठ्नलाई 10 लाख खाने, मेयर उठ्नलाई करोड खाने, पहिला एउटा जनताले छानिसकेको छ भने पनि त्यहाँ त्यसलाई हटाइदिने र जसले पैसा दिन्छ त्यसलाई दिने, 1 करोड दिएको छ भने अर्कोले फेरि होइन म त 1.5 करोड दिन्छु भन्यो भने त्यसलाई दिने मेयर। पहिला चाहिँ यी तिनवटा पार्टीहरू मिलिमिली सरकार बनाउने, अनि तिनवटा पार्टीमा बिचौलिया दीपक भट्ट जस्ता बिचौलियाहरू 8-10वटा बिचौलियाहरू बसेका हुन्थे बिचमा। सुशीला कार्कीलाई पहिला प्रधान न्यायाधीशबाट निकाल्ने बेला यी कसरी मिले नि यिनीहरू होइन, आफ्नो स्वार्थ पुरा नहुँदाखेरि यिनीहरू के के गर्दा रहेछन् भन्ने कुराको त्यो एउटा उदाहरण हो।
हो। पुण्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब एमाले नेता विष्णु पौडेललाई हिजो सुर्खेतबाट पक्राउ गरियो। आज उहाँलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित गराइएको छ। विष्णु पौडेलको पक्राउको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
पक्राउ गर्नु, छानबिन गरिनुपर्ने प्रमुख पात्रमध्येका विष्णु पौडेल पनि एक हुन् होइन। यिनले देखादेखी बालुवाटारको जग्गा आफ्नो नाममा पास गरेर, आफ्नो छोराका नाममा पास गरेर खाएको देखिएको थियो ललिता निवासको जुन काण्ड थियो होइन।
हो।
यिनलाई बचाइयो त्यो बेला आफ्नै प्रधानमन्त्री भएको अवस्थाको कारणले पनि यिनलाई बचाइएको थियो, यिनलाई जोगाइयो। यी बारम्बार यस्तो मान्छे जो चाराना जग्गाको लागि रियाल चुहाउने मान्छे यो देशको अर्थमन्त्री भइसकेपछि त्यो अर्थमन्त्रीले कति लुटो होला हामी त्यहाँबाट परिकल्पना मात्र गरौँ कि, हामी लुटो नभनौँ अहिले, लुटो कि लुटेन भनेर परिकल्पना गर्न जनतालाई म छोड्छु कि जुन मान्छे चाराना जग्गा यहाँ बुटौलमा पनि पहिला त्यस्तै चाराना जग्गा लिएका रहेछन् यिनले होइन, यहाँ चाराना जग्गा लिनेले चाराना जग्गाको लागि मरिहत्ते गर्ने मान्छेले, बालुवाटार ललिता निवास बेच्नमा संलग्न हुने मान्छेले यो देशमा अर्थमन्त्री भइसकेपछि त्यो मान्छेले के के गर्छ होला।
हो।
त्यसकारण तिनको सम्पत्ति शुद्धिकरणको लागि तिनलाई अनुसन्धान गर्नुपर्ने जरुरी हुन्छ कि हुँदैन होला, त्यो जनताले आफै मूल्याङ्कन गर्छन् होइन। र जरुरी थियो छ र पूर्व जति पनि मैले त भन्ने गर्छु, बार बार भन्ने गर्छु, अर्थमन्त्री मात्र होइन, सबै मन्त्रीहरू, सबै मन्त्रीको छानबिन गरिनुपर्छ। त्यति मात्र होइन, वाडाध्यक्षदेखिको गरिनुपर्छ भन्ने खालको मेरो विचारधारा छ।
हजुर
त्यो कारणले गर्दाखेरि यो एकदमै राम्रो काम भएको छ।
हजुर। भनेपछि विष्णु पौडेलको चाहिँ भ्रष्टाचारका विषयहरू धेरै छन् यो देशमा, जो अर्थमन्त्री पटक पटक भए।
होइन, एउटा यिनको त देखिन्छ पनि होइन, यिनको त लागेको जनतालाई नै थाहा छ क्या, जनतालाई नै सम्पूर्ण रूपमा यिनी स्वच्छ मान्छे होइनन् भन्ने कुरा हरेक जनताहरूलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यिनको अब भित्री रूपमा अनुसन्धान पनि भयो होला, 13-14 करोडको यिनको सम्पत्ति भएको अहिलेसम्मको औपचारिक कुरा नै हो जस्तो भएर आएको छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि कहाँबाट आयो होला, के आयो होला, सोधखोज गरिनु जरुरी छ, अनुसन्धान गरिन जरुरी छ। र प्राय पूर्व नेताहरू जति पनि छन् यो हाई प्रोफाइलमा भएका नेताहरू, ती सबैको अनुसन्धान तुरुन्तै गरिन जरुरी छ। एकचोटि देश त सफा गर्नुपर्छ। हेर्नुहोस्, एकचोटि अहिले सफा भयो भने फ्युचरमा यो देशमा भ्रष्टाचार गर्ने बेलामा कर्मचारीदेखि लिएर सबका खुट्टा काम्छन्। कर्मचारीले हिम्मत गर्दैन क्या फाइल मिलाउनलाई, पहिलो कुरा होइन। यिनीहरूले माथिबाट रेड सिग्नल ग्रिन सिग्नल दिइसकेपछि कर्मचारी मिलाउन थाल्ने हो, त्यहाँ तल मिलाउन थाल्ने हो, यो देखिएको छ। त्यस कारण ब्युरोक्रेसी यति भ्रष्ट हुनुको प्रमुख कारणै यी नेताहरू पनि हुन्। माथि टपमा नै भ्रष्ट भएपछि माथिको मान्छे जब भ्रष्ट हुन्छ तब जतासुकै तपाईँ भ्रष्टाचारलाई छेक्न रोक्न सक्नुहुन्न। अहिले बालेनले अलिकति आँखा झिम्क्याउने मात्र हो भने करोडौँ रुपियाँ बालेनको कोठरीमा जम्मा हुन्छ कि हुँदैन होला? आजको मितिमा हुन्छ नि त। तर उनले आँखा झिम्काइसकेको कर्मचारीले थाहा पाउँछ कि, त्यो कर्मचारीले थाहा पाइसकेपछि सबै तलका कर्मचारीदेखि उनका मन्त्रीदेखि उनका नेतादेखि सबै मान्छेहरू भ्रष्ट हुन्छन्। त्यसकारण एउटा बालेन स्वच्छ राख्नु यो देशको मुख्य कर्तव्य पनि हो र बालेनले यस्ता अपराधीहरूमाथि डन्डा चलाउने त्यो नैतिक आधार पनि राख्छन्, किनभने उनी स्वच्छ छन्।
पुण्य प्रसाईज्यू, यो सबैको जालोको कनेक्सन भनेको चाहिँ दीपक भट्ट हुन्, व्यवसायी दीपक भट्ट, जो अहिले दिल्ली बजार कारागारमा चिसो हावा खाइरहेका छन्। दीपक भट्ट चिसो तातो हावा जे होस् खाइराखेका छन्, उनी दिल्ली बजार कारागारमा छन्।
तातो कि चिसो? चिसो खान पाएको छन्? एसीमै बसेको छ नि क्या हो?
दीपक भट्टको कनेक्सनबाटै विष्णु पौडेल पक्राउ परेका हुन्, किनभने तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन् नि त। अब दीपक भट्टको केपी शर्मा ओलीसँगको तस्बिर, प्रचण्ड, जनार्दन शर्मा, विष्णु पौडेल, दीपक भट्ट भएका तस्बिर पनि अहिले सामाजिक सञ्जालमा आइराखेका छन्। उनीहरूले गरेका डिलिङहरू पनि आइराखेका छन्, जहाँ केपी ओलीका स्वकीय सचिव पनि छन्, दीपक भट्ट छन्, प्रचण्ड, केपी ओली, जनार्दन शर्मा र विष्णु पौडेल छन् होइन। यो दीपक भट्ट जसले आफूसँगै कैयौँ नेताहरूलाई खोरमा तान्दैछन् भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो दीपक भट्टले तानेको हो म भन्दिनँ कि, म चाहिँ के भन्छु भने दीपक भट्ट बनाएका हुन् कि यिनीहरूले। यिनीहरूलाई एउटा दीपक भट्ट चाहिन्छ नि त नेताहरूलाई। त्यो दीपक भट्ट नभएको भए अर्को रामबहादुर कार्की हुन्थ्यो होला, अर्को श्याम बस्नेत हुन्थ्यो होला, कोही न कोही हुन्थ्यो कि। यिनीहरूलाई एउटा बिचौलिया दलाल त चाहिन्छ सबैतिर, आफै गएर डिल गर्न त यिनीहरू जाँदैनन् होइन। त्यो कारणले गर्दा यिनीहरूले दीपक भट्ट यिनीहरूले बनाएका हुन्। आज 1 खरब अग्रवाल र भट्टको मात्र 1 खरब चान्चुनको कुरा आएको छ। हेर्नुहोस्, यो देशमा ब्रह्म लुट भएको त एउटा दुईवटा मान्छेले ब्रह्म लुट गरेका छन्। अनि यिनीहरूलाई त कति दिने हो भट्टले, भट्ट र अग्रवालले यिनीहरूलाई दिने त के थियो भन्दा केही करोड त थियो होला, केही करोड, अब 13 करोडको सम्पत्ति रहेछ भनेपछि यी त करोड खाएर अरब अर्कोलाई खुवाइराखेको छन् नि त यिनीहरू होइन। एउटा भ्रष्ट बिचौलियालाई अरबौँ खाइराखेको छ उसले, तपाईँलाई पनि 1 करोड दिन्छु भनेको भरमा देश बर्बाद पारेर लुटिराखेको छ कि। त्यस कारण सबैभन्दा ठुलो विडम्बना यी र यी तत्त्वहरू जति छन् यिनीहरूको सखाप जरै यिनीहरूको उन्मूलन गर्न जरुरी छ। र यस्ता दीपक भट्टहरू अरू यो हरेक जिल्ला जिल्लामा दीपक भट्टहरू छन् कि, यो केन्द्रमा भएको दीपक भट्ट एउटा हो, अरू यस्ता दीपक भट्ट यो त एउटा नमुना भयो, अरू यस्ता धेरै दीपक भट्टहरू छन्। यी सबैलाई खोरमा झाकेपछि अनि मात्र यिनीहरूकै पैसाले यहाँ खरबौँ आउने रहेछ नि, यिनीहरूले लुटेकै पैसा पनि यहाँ निकाल्न सक्ने हो भने खरबौँ रुपियाँ जम्मा हुने रहेछ, हुने देखियो यहाँ होइन। कहाँबाट आउँछ यति खरब उति खरब भन्थे, यिनीहरूले लुटेकै पैसाबाट देखिन्छ। र एउटा कुरा चाहिँ के मैले भन्ने गरेको छु भने हामीलाई पहिला यो लुटेको पनि थाहा थिएन कि देशभित्रभित्रै यसरी खोक्रो बनाएर लुटिसकेका छन् भन्ने कुरा थाहा पाउनलाई पनि हामीले नयाँ सरकार चाहियो, हामीलाई युवाहरूको सरकार चाहियो, वैकल्पिक सरकार चाहियो। यो चाहिँ एउटा कुरा छ।
तर नेकपा एमाले जब विष्णु पौडेल पक्राउ परे त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रेस वक्तव्य नै जारी गर्नुभयो। प्रेस वक्तव्यमा यो गिरफ्तारी, विष्णु पौडेलको गिरफ्तारी सरकारको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठा भन्नुभएको छ नि त। यो चाहिँ हो, त्यस्तो हो।
होइन, यो बाहिर चाहिँ त्यसो भन्नुभयो तर भित्रभित्रै चाहिँ उहाँ खुसी हुनुभएको छ होला कि, किनभने अब पार्टी फुटाउँछु फुटाउँछु भन्दै थिए यिनीहरू अस्ति होइन। अब पार्टी फुटाउँछु भन्नेलाई कुचोले बढाइरहनै परेन, हावाले उडायो भनेपछि त मलाई लाग्छ यो ग्रुप खुसी भएको होला होइन। तथापि पनि यिनीहरूलाई अब डर त सबैलाई छ नि त, वक्तव्य निकाल्नु त यिनीहरूको बाध्यता छ। अब यही वक्तव्यबाजी गरेर बाँच्ने हो यिनीहरू होइन। अब यिनीहरूको कुकृत्यहरू अब पर्दाफास हुँदै जान्छन्, यिनै पछि अर्को आउँछन्, अर्को पछि अर्को आउँछन्। ऊ भागेका देउबा जोडीको फोटो उहाँ हङकङ बजारमा कता कता देखिरहेको थियो।
हो हो।
हेरौँ यो देशको विडम्बना के, त्यत्रो पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छे होइन, भागेर हिँड्नु परेको छ, यो देशमा आउने हिम्मत गरेका छैनन् कि।
हो
भनेपछि यिनीहरूले कति लुटेको, अपराध गरेको जुन कुरा छ, यिनीहरूले भोग्छन् र भोग्नुपर्छ एक दिन भन्ने कुरा, यही जन्ममा भोग्नुपर्छ भन्थ्यौँ नि हामी, होइन?
हो।
एउटा हाम्रो मान्यता पनि छ नि पूर्वीय दर्शनको, होइन, यही जन्ममा देखिने हो सबै कुरा भने यो जन्ममै यिनीहरूले आफ्नो अपराधहरूको सबै कुरा देख्छन्। यो देशका युवाहरूलाई बेचेर यिनीहरूले यहाँ जुन लुटेका थिए नि देश, जुन लुटेर खाइरहेका थिए, त्यो अब यो सरकारले निकाल्नुपर्छ, निकाल्छ। त्यस कारण यो सरकारलाई हरेक युवाहरूले सपोर्ट गर्ने, इमान्दार मानिसहरूले सपोर्ट गरेर नैतिक आधार खडा गर्नुपर्छ, यसलाई अझ बल दिनुपर्छ जनताहरूले भन्ने मलाई लाग्छ।
हजुर, अब उहाँहरू जे भन्दै हुनुहुन्छ नि, अब एमाले सचिव महेश बस्नेतले विष्णु पौडेल पक्राउपछि कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतले प्रतिवाद गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अब उहाँको कुरालाई त म केही गम्भीर रूपमा लिँदा पनि लिन्न, होइन, उहाँको कुराको खासै खण्डन गर्नुपर्ने यस्तो त भन्ने मलाई लाग्दैन। अब यो सबै अत्तालिएका मान्छेहरू हुन् कि, अब यो पार्टी नै सकिँदैछ, यो पार्टीकै अस्तित्व छैन भन्ने मलाई लाग्छ, होइन। त्यसकारण अब नयाँ वैकल्पिक कम्युनिस्ट आयो भने बेग्लै कुरा हो, वैकल्पिक कम्युनिस्ट चाहिएको छ कि अब यो देशलाई। यो पुराना थोत्रा मोत्रा अब प्रचण्ड कम्युनिस्ट यो मर्सिडिजमा चढेर आफूलाई कम्युनिस्ट हुँ, सर्वहाराको नेता हुँ भनेर हिँड्ने यस्ता कम्युनिस्टहरू अब आवश्यक छैन क्या यो देशमा। त्यसकारण यो कम्युनिस्टको बेचेर, कम्युनिस्टको नारा बेचेर, मार्क्सवादको नारा बेचेर जुन जनतालाई बेवकुफ बनाउनेहरू छन्, यी सबैहरू जसले जति अपराध गरेका छन् यिनीहरूका अपराध मुख्य चाहिँ पहिलो चाहिँ यिनै कम्युनिस्टको खोज्नुपर्छ। किनभने यिनीहरूले जनतालाई यसरी ढाँटे। देशमा एकचोटि विचार गरौँ त यार, प्रचण्ड, जनार्दन शर्मा युद्ध लडेको मान्छे के, युद्ध लडेर यो देशको मुक्तिको लागि सङ्घर्ष गरेको मान्छे खरबौँ रुपियाँ सिसिटिभीको तार मुसाले काटो भनेर यो मान्छेले पैसा देशलाई ब्रह्मलुट पारे भनेपछि यी मान्छेहरू त सबैलाई समारेर खोरमा जाख्नुपर्छ कि पर्दैन?
हो हो।
यिनीहरूले जनतालाई धोका दिएको होइन, यो भयानक धोका हो नि त। यो देश त बन्ने देश रहेछ नि त, बन्न नदिएको हो रहेछ नि त यिनीहरूले। त्यस कारण यिनीहरूले सिस्टम सुधार्ने होइन, त्यही सिस्टममा करप्टेड सिस्टमभित्र बसेर यिनीहरूले करप्सन गरे र देश लुटे। त्यसकारण महेश बस्नेतदेखिका को को छन्, कहाँ कहाँ छन्, यी सबका, महेश बस्नेत होस् या अरू जुनसुकै बस्नेत हुन्, यी सबैको एकचोटि धेरै गहिरो रूपमा छानबिन गरिनुपर्छ र यसमा इमान्दारिताका साथ गरिनुपर्छ।
हजुर, अब एमाले यसलाई प्रतिवाद गरिराखेको छ। पहिला डिजीले फोन गरेर भेट्न बोलाए, प्रहरी आएर नियन्त्रणमा लिए। एमाले महासचिव शङ्कर पोखरेलले भनेको कुरा यो चाहिँ। अब उता प्रदीप गेवालीले चाहिँ पहिला चाहिँ राम्रोसँग अनुसन्धान गरेर मात्रै पक्राउ गर्नुपर्ने थियो, यसमा प्रतिशोध भयो उहाँहरू भन्दै हुनुहुन्छ।
होइन अनुसन्धान गरेर गरे, यो त्यत्तिकै हजुवा भरमा गरिने त बालेन प्रधानमन्त्री बनेको भोलिपल्ट समाउँथ्यो होला नि त ओलीभन्दा पहिला, ओलीभन्दा पहिला त उहाँलाई लाने त्यो गरेको छैन नि त। लामो अनुसन्धान, ए बाबा प्रहरीले अनुसन्धान त गरिराखेकै छ नि पहिलेदेखि, यो देशमा अनुसन्धानै नभएको त होइन नि। त्यसलाई मुद्दा चलाउने सबैका फाइल छन्, कसले कति अपराध गरेको छ, कुनले अवैधानिक रूपमा पैसा कमाएको छ, कहाँबाट कसले पैसा खाइरहेको छ, त्यो सबैको डाटा छ।
फाइलहरू छन् सबै।
त्यो डाटालाई अब मुद्दा चलाउने नचलाउने कसको सरकार छ भन्ने कुराले राख्थ्यो। पहिला चाहिँ यी तिनवटा पार्टीहरू मिलिमिली सरकार बनाउने, अनि तिनवटा पार्टीमा बिचौलिया दीपक भट्ट जस्ता बिचौलियाहरू 8-10वटा बिचौलियाहरू बसेका हुन्थे बिचमा, र तिनीहरूले एउटालाई मुद्दा चल्न आँट्यो भने अर्काले जोगाइदिने। अब यही भट्टलाई र त्यो अग्रवाललाई जोगाउने पनि यिनै ओली होइनन् भने होइन।
हो।
भनेपछि त अनि यिनीहरूले एकअर्कालाई जोगाउने अपराधहरू र बाहिर जनताको अगाडि चाहिँ एकअर्काको विरोधी जस्तो देखाउने, ओलीले प्रचण्डको विरोध गर्ने, प्रचण्डले ओलीको विरोध गर्ने, अर्काले शेरबहादुरको गर्ने, अनि यी सबै एकअर्काको विरोध गरेको देखाउने, तर के गर्ने भित्रभित्र खाने बेलामा यी सबै मिल्ने। त्यो सुशीला कार्कीलाई पहिला प्रधान न्यायाधीशबाट निकाल्ने बेला यी कसरी मिले नि यिनीहरू होइन, आफ्नो स्वार्थ पुरा नहुँदाखेरि यिनीहरू के के गर्दा रहेछन् भन्ने कुराको त्यो एउटा उदाहरण हो होइन।
हो।
यो कारणले गर्दाखेरि हामीले यिनीहरूबाट आशा नगरेको कारणले यो वैकल्पिक शक्ति आएको हो नि त। त्यो कारणले गर्दा यो केही पनि शङ्कर पोखरेलले भनुन्, ती आफै पनि इमान्दार मानिस होइनन् होइन, यी सबै गलत मानिसहरू छन्। काहीँ पनि यहाँ बायसनेस भन्दा पनि अपराधै भएको छ कि देशमा, त्यसैलाई कारवाही हुन जरुरी छ, हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर, अब विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित गराइएको छ। अब उहाँमाथि मुद्दा चलाएर अनुसन्धान भएपछि उहाँहरूका अन्य कर्तृत्वहरू पनि बाहिर आउलान् नि। पुण्य प्रसाईज्यू,
अनि कर्तुत छन् भने त आउने भइगए होइन, कर्तुत छैनन् त भन्नै सकिँदैन
कर्तृत्व छन् भन्ने यहाँलाई लाग्छ होला नि। विष्णु पौडेल जो अर्थमन्त्री भए, विभिन्न प्रकरणमा उहाँको नाम उठेकै छ।
है। यिनको चाहिँ मलाई किन लाग्छ भने चारना जग्गामा र्याल कुदाउने मान्छे हुन्, र्याल चुहाउने मान्छे हुन् होइन।
त्यो भएको मान्छे, त्यो भएको कारणले चारना जग्गामा ललिता निवास बेच्न बेला मैले किनेँ भन्ने भ्रम पारेर उपहार पाउने मान्छे हुन् नि त यिनीहरू त, त्यो त उपहार पाएका हुन् नि त यिनीहरूले, होइन? त्यो कारणले गर्दाखेरि यिनीहरूका भित्री अपराधहरू अरू छैनन् भन्ने होइन। अब अरू मान्छे समाइँदै जाँदाखेरि तिनीहरूले फलानु फलानु कुराहरू अब यिनी प्रमाण राखेर अब ल्याप्चे गरेर त यिनीहरूले खाएको हुँदैनन्। यिनीहरूले हेर्ने, यिनीहरूको हेर्ने भनेकै सम्पत्ति कति छ बाटै हेर्ने हो। हेर्नुहोस्, यिनको छोरोले कहाँ जागिर खान्छ, कति कमाउँछ, होइन? यिनले अहिलेसम्म तलबाट कति बुझे, कति गरे, अनि के के व्यापार गरे त त्यो पनि हेरौँ न त, होइन? के के व्यापार गरेका छन् भने त्यो पनि हेर्दाखेरि यिनको 13-14 करोड पुग्छ कि पुग्दैन सम्पत्ति, अथवा भोलि खोज्दै जाँदाखेरि अरबपति पो हुने उनकी भित्रभित्रै पार्टी परिवर्तन गरेर नयाँ पार्टी खोल्ने अब भन्ने हिम्मत गरिरहेका मान्छे हुन् नि त अहिले त।
हो।
अब ओलीको पार्टी फुटाउन सकिएन भने अध्यक्ष बन्न सकिएन भने ओलीलाई निकाल्न सकिएन भने आफै अध्यक्ष बन्ने हो भनेर हिँडेका मान्छे हुन् नि अर्को पार्टी खोलेर, होइन? त्यो भएको मान्छेले पैसा भरै हो, जनार्दन शर्मा पनि पैसा भरै चम्केका हुन्। यी सबै चम्केका भनेको त अर्थमन्त्री भएपछि नै जनार्दन शर्मा चम्केका हुन्। त्यो भनेपछि अर्थमन्त्री हुनु भनेको त पैसा आउने त्यो ठाउँ, पैसा लुट्ने ठाउँ रहेछ त्यो देशमा। त्यो कारणले गर्दाखेरि यिनीहरूको त पुरै यति गहिरो सूक्ष्म रूपमा खोजबिन गरिनुपर्छ, यिनीहरूका अपराधहरू जति छन् लुकेका सब निकाल्नुपर्छ।
एमाले देशमा धेरै भ्रष्टाचार गरेको छ 35 वर्षमा पुण्यजी।
एमाले भन्दा काङ्ग्रेस पनि कम त छैन, होइन? यी सबै दुइटै पार्टी तिनटै यस्तै हुने। यो झन् पुरानो सिस्टमभित्र जुन जुन पार्टीले जति सत्ता भोग गर्न पाए तिनीहरू त्यति बढी भ्रष्ट छन्। सबैभन्दा काङ्ग्रेस बढी फँसेको छ, होइन, न्यायालयले। तर यो सधैँ यो एमाले चाहिँ चोखो भइरहेको क्या, न्यायालयबाट सधैँ यसले उन्मुक्ति पाइरहेको थियो कि किन पाएको थियो त्यो अब थाहा हुँदै जान्छ, होइन? तर भ्रष्टाचार गर्नेमा अकुत सम्पत्ति कमाएर बसेका छन् हौ सर यिनीहरू। यिनका आफ्ना मान्छे आउरे भाउरे सब धनी छन्, वरपरका यति धनी छन् यी चप्पले नेताहरू, यी सबै चप्पले होइनन् भने यिनीहरूले कहाँ के व्यापार गरे? मेरो गाउँमा पहिला कोबारा भन्ने गाविसमा एउटा चप्पले होम थापा भन्ने अध्यक्ष भएको थियो क्या त्यहाँको गाविसको। अब अहिले त्यसको पुरै फ्यामिली अहिले गोर्दाको त्यो नगरपालिका भएको छ, त्यो पुरै फ्यामिली त्यहाँ धनी छन्। हेर्नुहोस् त्यो केबाट धन कमाए, भाइ भतिजा यताउता सबै जग्गा दलाली भन्ने, अनि त्यहाँबाट एउटा टावर ठहराउने भन्ने, अनि त्यो टावर ठहराउने जग्गा पहिले किन्ने, त्यहाँ टावर योजना पार्ने, योजना पारेपछि त्यो जग्गा त्यहाँको पहिले किन्ने सबै, अनि त्यहाँबाट लगेर उसलाई टावर बनाउन लाउने एउटा। त्यसै गरेर देशभरिको बाटोदेखि लिएर सबै कुरामा यिनीहरूले आफ्नोले जग्गा किनेर त्यहाँ प्रोजेक्ट पार्ने के। यसरी यो पनि भ्रष्टाचार हो नि त। आफूले जग्गा पहिला किन्ने अनि त्यहाँ प्रोजेक्ट पारेर त्यो जग्गा सरकारलाई बेच्ने कि भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो सब भ्रष्टाचार हो। त्यस कारण यी सबै त्यसरी धनी भएका छन् भने एउटा वाडाको त्यहाँको गाविसको अध्यक्ष कुनै दिनको अध्यक्ष र त्यसको शाखा सन्तान करोडपति भइसकेका छ भने यहाँका मान्छेहरू हुँदैनन्। यिनीहरू के होला यिनीहरूको तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। अकुत सम्पत्ति छ यिनीहरूसँग।
त्यो त 8 कक्षा पनि पास नभएका भनेर भनिन्थ्यो त विष्णु पौडेललाई त, अर्थमन्त्री हुनुभयो देशको।
अब त्यो त के कुरा गर्नु, 8 कक्षा पढेको अर्थमन्त्री, अर्को 9 कक्षा पढ्दा 10 कक्षा पढेको प्रधानमन्त्री, ठिकै छ। त्यो पढाइलाई फेरि म डिग्री त्यो उसमा पनि नजाउँ हामी। एउटा हेर्ने हो भने पढाइलाई के हो त भन्दाखेरि औपचारिक डिग्री नभएको, अरू पढेको छ कि छैन भन्ने कुरा बेग्लै हो, होइन? अरू कति अध्ययनशील छ भन्ने कुरा। तर नपढेकै मान्छेको हाबी हुन्छ राजनीतिमा। तपाईँ के हो भने धेरै बौद्धिक मान्छेले राजनीति गर्न सक्दैन, गर्दैन। बौद्धिक मान्छे भनेको सुरेन्द्र केसी जस्तो पत्र पत्र बोल्ने नै हो, होइन? उहाँले राजनीति गर्न सक्नुहुन्न, उहाँको त्यो सक्दै सक्दैन। जहाँ जे भन्नुपर्ने भित्र सत्य कुरा बोल्न मन लाग्ने मान्छे कसरी राजनीति गर्छ? त्यसले त ढाकछोप गर्नुपर्छ, होइन? सबै कुरा ढाकछोप गर्नुपर्ने भएकोले त्यस्तो मान्छेहरूले राजनीति गर्दैनन्। र संसारमा राजनीति र शक्तिमा अलिक मूर्ख मूर्ख टाइपकै मान्छेहरूले हुन्छ। मूर्खले विद्वानहरूमाथि शासन गर्ने हो कि राजनीति भनेकै। त्यस कारण यी मूर्खहरूले शासन गर्यो भनेर चिन्ता नगरौँ, संसारभरि नै यही हो, होइन? मूर्खहरूको शासन हुन्छ। त्यस कारण बौद्धिक मानिसहरूले त सल्लाह दिने हो नि त, बौद्धिक सल्लाहकार राख्छन् नि त उनीहरूले, त्यो मात्रै हो।
हजुर, भनेपछि अब उहाँहरूमाथि जसरी अब पक्राउ गरेर अनुसन्धान छ, उहाँहरू दोषी देखेर उहाँले जेलको हावा खाने सम्भावना छ त्यसो भए विष्णु पौडेलले?
खानु त परियो त। अब देश लुटेपछि त देश लुटेपछि जेलको हावा नखाएर के पुरस्कार दिएर अब उपहार दिएर अरू पदमा राख्ने त कुरा आउँदैन, होइन? उहाँ त जेलै जाने हो, हरेक भ्रष्ट त जेलै जाने हो अन्तिममा, ढिलो चाँडो जाने त जेलै हो। अब त्यस कारण विष्णु पौडेल जान्छन्, टोपबहादुरहरू सँगै बस्छन्, अब त्यहाँ अरू पनि जान्छन्, भोलि जनार्दन शर्मा त्यहाँ हुन्छन्।
हो, दीपक भट्ट गइसके, अब सुलभ अग्रवाल पूर्वपक्षको लागि कारागार चलान भइसके।
हो, अब दीपक भट्टसँगै चेस खेलेर बस्ने हो त्यहाँ।
हिजो पैसाको गोटी चलाए, अब अहिले त्यहाँ चेस खेल्ने हो, बस्ने हो भित्र जेलमा, होइन? पढ्ने त होइनन् दुइटै, दिपक भट्टराई पनि पढ्ने होइनन्, पौडेल पनि पढ्ने होइनन्, होइन? अब त्यहाँ तास खेल्न त पाइँदैन होला।
जम्मा टिम बन्दैछ जेलभित्र पनि।
जेलभित्र राम्रो टिम बन्छ र यो जरुरी थियो क्या देशमा यस्ता दिनहरू। त्यही चाहिँ सबभन्दा राम्रो चाहिँ आर्जुहरू जस्तो यो देशमा, अब यो देशमा कसले हामीलाई हल्लाउन सक्छ भनेका मान्छेहरू यसरी भागेर हिँडेको देख्छु क्या म। इन्डोनेसियाको सुकार्नोदेखि लिएर यसरी नै भागेका थिए क्या डेमोक्रेटिक नेताहरू, यता हाम्रो बङ्गलादेशबाट भागेकी छन्। यो देख्दाखेरि त कहाँ भाग्छ होला र, नेपालमा त यस्तो कहाँ हुन्छ होला र भनेको थियो। आज भागेर यसरी हिँड्नु परेको छ क्या। मरे तुल्य हो क्या यिनीहरू, यिनीहरू मरे बाँचेको भन्नु हुँदैन कि यिनीहरूले, यी जिउँदै मरेका हुन् कि यिनीहरू। तैपनि एउटा काङ्ग्रेसभित्र त सम्मान मिल्नेवाला थियो नि शेरबहादुरलाई।
हो।
हेर्नु त, शेरबहादुरको बुद्धि बिग्रेको, अब पार्टी फुटाएर फेरि पनि सत्तामा जान्छु भन्ने लोभ आइरहेको छ। पाँच के गर्नलाई सत्तामा जाने भने अब भनेपछि त्यही लुटेको पैसालाई फेरि संरक्षण गर्न त रहेछ यिनीहरू सत्तामा जाने भनेको। पहिला लुट्ने, लुटेको पैसा संरक्षण गर्नलाई, लुटेको धन संरक्षण गर्नलाई सत्तामा बसिरहने, त्यहाँभन्दा उपरान्त यिनीहरूलाई मजा केही पनि रहेनछ। त्यसकारण यिनीहरू जेलमै जानुपर्छ र युवाहरूको सपनामाथि यिनीहरूले जुन विध्वंस गरेका थिए, सपना निर्मूल पारेका थिए होइन, त्यो सपना साकार गर्नको लागि पनि यिनीहरू जेल जानुपर्छ। हामीले त पहिला भन्ने पनि गरेका थियौँ, यिनीहरूलाई मरेका छन् भने मरेको ठाउँबाट यिनीहरू खरानी निकालेर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्थ्यौँ हामी, होइन। अब अहिले जिउँदै यिनीहरू गएको देख्दैनौँ कि भन्ने थियो हामीलाई, तर देख्दैछौँ। यो नै सबैभन्दा ठुलो कुरा हो
हजुर, पुण्य प्रसाईज्यू, अब विष्णु पौडेल पछि अर्को चाहिँ अनुसन्धानको राडरमा त्यो चाहिँ सुईमा चाहिँ अब बिस्तारै जनार्दन शर्मा पनि तानिँदैछन्, जनार्दन शर्मा पनि पक्राउ पर्दैछन् भन्ने विषय पनि आइरहेको छ।
होइन। तिनको त त्यो बेला यस्तो हल्ला नै भएको हो नि त। तिनले त वास्तवमा अभियोग लागिसकेपछि त्यही बेला क्लियर गर्दै जानुपर्ने चिज हो नि त। अभियोग त त्यही बेला लागेको, उनीहरूको सरकार उनी नै अर्थमन्त्री हुँदाखेरि उनलाई भ्रष्टाचारको अभियोग लागेकै हो होइन। यिनीहरूले भन्सारको दर फेरबदल गरेर अरबौँ रुपियाँ कमाएकै हुन्, कमाएकै छन्। त्यसै यिनीहरू यहाँ फारफार फुरफुर गरिराखेका छैनन्। यिनीहरूलाई जुन हौसला र हिम्मत आइराखेको छ यसै आइरहेको छैन। त्यसकारण जनार्दन शर्माको पनि आएको छ र अरू धेरै अब खोज्दैछन्, सुरुवात होला होइन। ठुला ठुला पहिला ठुला माछा भनेकाहरू चाहिँ समय हालौँ हेरिहालौँ यिनीहरूको चाहिँ भन्ने हो, तर धेरै छन् र धेरै अनुसन्धानमा पर्छन्, अनुसन्धानको दायरामा धेरै आउनेवाला छन् यो 2 वर्ष 3 वर्षमा।
हजुर, अब जनार्दन शर्माको पनि त छ नि त, उहाँले करको दर हेरफेर गरेको, अब सिसिटिभीको चाहिँ तारै काटेका भन्ने विषयहरू पनि छन् नि उहाँको पनि।
त्यो सबै अनुसन्धानबाट आइहाल्छ नि। अनुसन्धान गर्ने र पहिलो कुरा त उहाँसँग सम्पत्तिको छानबिन उहाँको पनि हुनु पर्छ हुन्छ नि त, कति सम्पत्ति छ भन्ने कुरा त होइन, उहाँको सम्पत्तिबाटै थाहा हुन्छ नि त। हिजोको त नेता के हो, कुन हैसियतको नेता हो नि त हामी सबैलाई थाहा छ, हामी सबैले देखेकै हौँ। यिनका ब्यारेक ब्रेकदेखि लिएर दुनियाँ थोकका किताब त हामीले निकालेका हौँ, पहिला प्रकाशन गरेकै छौँ। अब यिनीहरूका हालत नेपाली जनतालाई थाहा छ र अहिले यिनीहरूको सम्पत्ति यति छ भनेर आउने बित्तिकै नेपाली जनताले बुझ्छ कि यिनीहरू अपराधी हुन् कि होइन, यिनीहरूले देश लुटेको हो कि होइन। जुन दुनियाँ देशका जनताहरू मारिए, 17,000 मान्छेको मृत्यु भयो, 17,000 मान्छेमा ती बन्दुक बोकेर हिँड्ने, त्यो के सपना बोकेर हिँडेका थिए होला ती बच्चाहरू बन्दुक बोकेर देशमा परिवर्तन हुन्छ भने ती दलित, ती आदिवासी, ती जनजातिहरू एउटा सपना बोकेर हिँडेका थिए नि त। त्यो सपना बोकेर हिँडेको मान्छे अहिले कहाँ छ? त्यो के हालतमा छ? त्यो दर्दनाक अवस्थामा छ। त्यो एउटा सपना जसले देख्यो यो देश परिवर्तन होला, म लड्छु, म भिड्छु भन्ने जुन सपना देखेको थियो, त्यो मान्छे आज त्यसको नामो निशान छैन। त्यो सायद खान नपाएर कति ठाउँमा रोएर बसिरहेको हुनसक्छ, आफ्नो परिवार पाल्न नसकेर बसिरहेको हुनसक्छ। यिनीहरूको लागि यिनीहरूले राम्रा योजनाहरू ल्याउनु पर्ने, योजनाहरू ल्याएर यो देशलाई वास्तवमै परिवर्तनतिर उन्मुख गराउनु पर्नेमा अब यिनीहरू आफै अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर यिनीहरू मोज मस्ती गरेर बसेका छन् भने यिनलाई छोड्नुहुन्छ भने यिनलाई त कुनै हालतमा छोड्नु हुँदैन। यी हरेकको अनुसन्धान गरिनुपर्छ। देशभरिका यस्ता यी जो जनतालाई बेवकुफ बनाएर धोका दिएका छन् यी सबैको अनुसन्धान हुनुपर्छ।
हजुर, अब अचम्मको कुरा त के आइरहेको छ भने बिचौलिया दीपक भट्टसँग साठगाँठ र इन्डाइरेक्ट बेनिफिसियल ओनरसिप डाक्टर अमरेश कुमार सिंहलाई पनि अब पक्राउ गर्ने कुराहरू पनि चर्चामा छ। त्यसो त अमरेश कुमार सिंह राज्यसभा सांसद हो, अहिलेको सरकारको चाहिँ अलिकति विरोधी व्यक्ति पनि हो र उहाँ राज्यसभाको प्रथम महाधिवेशनको स्थलमा पनि जानु भएको छैन।
भित्रभित्र चाहिँ अब बिचौलिया दीपक भट्टसँग अमरेश कुमार सिंहको पनि राम्रै साँठगाँठ छ भन्ने विषय आएर उहाँलाई पनि पक्राउ गर्ने कुराहरू पनि चर्चाहरू पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ गलत हुन्छ फेरि मेरो विचारमा चाहिँ, होइन। यो चाहिँ एउटा सांसद जसले बालेन सरकारको अलिकति विरोध गर्यो त्यसलाई समाइयो भन्ने गलत मेसेज जान्छ। फेरि उहाँ कुनै पदमा मन्त्री भएको मान्छे पनि होइन नि त, कुनै पद खाएर मन्त्री भएर भ्रष्टाचार गरेको मान्छे एउटा सांसद मात्रै हो। अब एउटा सांसद मात्रै भएको कारणले पहिला त्यही सांसद कोषबाट भ्रष्टाचार गरेको छ भने बेग्लै कुरा हो, तर म यसले सांसद कोषबाट काहीँ खोजेर अनि त्यसलाई भ्रष्टाचारमा हाल्नु, यस यो दीपक भट्टसँग फोटो खिचाएको थियो भनेर हाल्नु भन्ने यो सरकारले गर्दैन त्यो काम। म विश्वस्त छु यो सरकारले त्यो काम गर्दैन, त्यो गलत काम गर्दैन। त्यस कारण यो चाहिँ अफवाह मात्र हो। मलाई जहाँसम्म लाग्छ बालेनको विरोध गरिरहेकोले यसलाई पनि छोड्दैनन्, अब यसलाई ठिकुरामा हाल्नुपर्छ भन्ने परिकल्पना एक विरोधी पक्षले पनि गरे होला। अनि यतै आफ्नै पार्टीका पनि रिस उठिरहेको छ नि त जसलाई यिनीप्रति, यो त यसो गरेर हाम्रै आफ्नै पो खेतो खनिरहेको छ भन्ने त्यो पनि लागेको हुनसक्छ। त्यसो नगर्नुहोस्, एउटा मान्छेले विरोध गर्नुहोस्, एउटा मान्छेले आलोचना गर्न पाउँछ होइन, आलोचना गर्न सक्छ। त्यसकारण संविधान बन्न परिवर्तन हुन सक्दैन भन्ने अधिकार उसलाई छ। ऊ कस्तो मान्छे हो म जान्न, ऊ गहन र राम्रो मान्छे हो भन्ने पनि मलाई लाग्दैन। किनभने यिनी पहिला गुप्तचर चाहिँ मै नै हुँ इन्डियाको भन्ने जस्तो गरेर यहाँ काङ्ग्रेसमा हालिमुहाली गरिराखेका थिए क्या यिनले, म चाहिँ मुख्य उता दिल्लीबाटै खटाएको हुँ मान्छे जस्तो हुँ भन्ने जस्तो गर्थे यिनी। त्यो एउटा यिनको थियो। अरू देखाउने अलिकति उहाँ गएर म मोदीसँग को कोसँग फोटो खिचेको पनि देखाउने, यता गर्ने उता गर्ने, यिनको त्यो क्यारेक्टर थियो होइन। त्यो क्यारेक्टर अब लाइमलाइटमा आउनलाई त्यो गरेको हुनसक्छ।
तर दीपक भट्टसँग उनको कनेक्सन भइसकेपछि जब सरकारले दीपक भट्टलाई पक्राउ गर्यो त्यसपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग रुष्ट बनेका थिए भन्ने कुरा आइरहेको छ।
त्यसकारण अब त्यो हो भने पनि देखिएन नि त, दीपक भट्टलाई समाइस त उनले भनेका छैनन् होइन, उनले त नीतिगत रूपमा सदनको रोस्टममा उभिएर बोलेका छन् सबै कुराहरू होइन। त्यो कारणले गर्दाखेरि उनले दीपक भट्टको कारणले सरकारको विरोध गर्यो होला भन्ने चाहिँ मलाई लाग्दैन। अलिकति अवसरवादी मान्छे हुन्, अवसर नपाएको झोँक बोकिरहेका छन्, तर उनले गरेका कुराहरू सबै गलत छन् भन्ने होइन, त्यसलाई हेर्नु पनि पर्छ नि त, त्यसलाई मूल्याङ्कन पनि गर्नुपर्छ। यो सरकारले गर्न सक्दैन, यो अर्थमन्त्रीले गर्न सक्दैन भनिरहँदाखेरि म गर्न सक्छु भनेर स्वर्णिम देखाउनुपर्छ होइन, देखाउन सक्नु पऱ्यो नि त होइन। अनि यी सांसदहरूलाई 90%लाई केही पनि थाहा छैन भनिरहँदाखेरि उनीहरूले पनि ज्ञान बढाउनु पर्यो। हामीलाई थाहा छ, हामी जान्ने भयौँ, अब हामी भन्न सक्नु पर्यो। उनले थाहा छैन भनेको धेरै कुराहरू त होला पनि नि त। अस्ति भन्दै हुन्थ्यो रन्जु दर्शनाजीले कि हामीलाई तालिम गर्नलाई अलिकति बजेट छुट्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो, त्यो त उहाँहरूमै छ नि। रन्जु दर्शना जस्तो मान्छेले त्यो भनिराख्नु भएको थियो नि त, त्यो जरुरी कुरा होइन नि त होइन। त्यो त अहिले आफैले स्वाध्ययन गर्न सकिँदैन त, सदनमा कसरी प्रस्तुत हुने भन्ने कुरा त गर्न सकिन्छ। अनि पुराना सांसदहरूसँग बसेर आफूले आफूले लिने हो नि त। हामीले त योग्य छन्, सबै थोक जान्दछन् भनेर पठाएको हो नि त जनताले त।
पार्टीले नै जान्नेलाई छान्ने भनेको छ। अनि
त्यो पनि होइन, जनताले पनि त जान्ने छन् भनेर दिएको हो नि त भोट, यी जान्दछन् होला भनेर होइन। अब म केही जान्दिनँ भन्न पाइन्छ त, त्यो त जिम्मेवारीबाट भागेको भयो। मलाई तालिम दिए भन्ने होइन नि त, जनतालाई दिनुपर्ने बेला मैले तालिम दिएँ भन्न थाल्यो भने त अब त्यो झन् गलत हुन्छ। त्यो कारणले गर्दाखेरि उनले भनेको कुराहरूलाई ध्यान दिनुपर्छ। उनीप्रति उनले त्यति भनिरहँदाखेरि भोलिका दिनमा के हुन्छ भने हामी आफ्नै सरकारको पनि विरोध गर्थ्यौँ कुनै दिन भनेर तेरो विरोध गर्न नगर्ने भन्ने के छ भनेर अरूलाई पनि कसी कसाउ विरोध गर्न पाइन्छ। हाम्रो सरकार, हामीले पार्टीलाई पनि फाइदा छ यो। हामीले हाम्रै पार्टीको मान्छेलाई हाम्रै विरोध गर्दा पनि हामी चुप लागेर बसेका छौँ, हामीलाई के मतलब छैन, हामी लोकतान्त्रिक भन्न पनि पाइएको छ नि त। त्यस कारण त्यो कारणले गर्दाखेरि उनलाई समाउने, उनलाई धरपकड गर्ने, उनलाई ध्वास दिने भन्ने कुरा चाहिँ गलत हुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन।
तर आइराखेको छ फेरि अमरेश कुमार सिंहको पनि कनेक्सन छ दीपक भट्टसँग, बिचौलिया पनि अमरेश कुमार सिंहको पनि हरेक पार्टनरसिपमा चाहिँ उनी पनि सामेल छन्। त्यसकारण दीपक भट्टलाई पक्राउ गरेपछि अमरेश कुमार सिंह चाहिँ रुष्ट भइराखेका छन् र रासोपाको प्रथम महाधिवेशनमा पनि उनी अनुपस्थित छन्। त्यसकारण पनि अब अमरेश कुमार सिंह पनि पक्राउ पर्छन् भन्ने कुरा आइरहेको छ फेरि।
अब त्यो अनुसन्धानको दायरा कहाँसम्म पुग्छ त्यो त्यतापट्टि मलाई ज्ञान छैन। मैले चाहिँ के भन्ने हो भने यिनी त्यो संलग्न भएर अपराध गरे भन्ने चाहिँ म ठान्दिनँ। यसो कनेक्सन भोलि मिलाउनलाई यिनलाई पनि केही चुनाव खर्च चाहिँ दियो होला कि दीपक भट्टहरूले चुनावको बेला, अरे राजसभाको शक्तिशाली हुन्छ कि क्या हो भन्ने त बिचौलियाहरूले त पहिल्यै अनुमान गर्छ नि, हावा कतातिर बग्छ, सबैसँग सम्बन्ध बनाउँछ नि त बिचौलियाहरूले त, होइन। त्यो सम्बन्ध बनाउनु, अब राजसभालाई सम्बन्ध बनाउनलाई यिनीसँग जोडिएका हुन सक्छन्, यिनलाई चुनावी खर्च दिएको हुनसक्छ दीपक भट्टहरूले। पार्टनरसिप भन्दा पनि यसो केही छ्याकन केही फालेको चिज खाने हुन्छ नि, चारो खाने पार्टी चाहिँ होला नि, त्यहाँ जहाँसम्म मलाई लाग्छ चारो सारोसम्म खाने होला।
हजुर।
अब चारो खाएको पनि पर्छ फेरि पर्न चाहिँ, होइन। तर चन्दा लिएकोमा चाहिँ अब खासै पर्छ जस्तो लाग्दैन मलाई, किनभने चन्दा त दिन पाउने 25 लाखसम्म दिन पाउने भनेको छ अहिले पार्टीले पनि, अधिवेशनलाई एउटा व्यक्तिले 25 लाखसम्म दिन पाउने भनेको छ, होइन।
हो।
त्योभन्दा बढी नलिने भनेको छ, होइन। अब पार्टी त्यो बेला खर्च पनि 25 लाख कतिको खर्च 33 लाख कति देखाएको थियो, त्यो खर्च मैले यहाँबाट लिएँ, दीपक भट्टबाट लिएको, फेरि त्यो कागज गरेर लिएको हुँदैन, प्रमाण पनि हुँदैन, होइन। त्यो कारणले गर्दाखेरि यिनी त्यो दायरामा नआउलान्। आइहालेर अपराध गरेका छन् भने छोड्नु चाहिँ हुँदैन। फेरि मैले यसो भनिरहँदाखेरि के हो भने म फेरि पुरा अमरेशलाई बचाउन लागेको भन्ने होइन। अपराध गरेको छ भने कसैलाई पनि छोड्नु हुँदैन कि, त्यो नछोड्नु नै यो सरकारको अहिलेको ड्युटी हो। बालेनको ड्युटी भनेको के हो भने देश सफा गर्ने। देश सफा गर्ने भनेको बाटाको मैलो मात्रै सफा गर्ने होइन, यिनै कुकृत्य गर्ने कुकर्म गर्नेहरूबाट देशलाई सफा गर्ने र आउँदो दिनमा देश सुचारू चलोस्, सिस्टम एकदम राम्रोसँगले फलो गर्नु सबैले, त्यसको लागि पनि जरुरी छ।
अब पुण्यजी, यो 35 वर्षमा देशमा त ठुलै किसिमको भ्रष्टाचार भएको छैन। यो 35 वर्षमा भएका भ्रष्टाचारका फाइलहरू खोल्ने हो भने देश सफा हुन्छ?
35 वर्ष यो धेरै नै यो भ्रष्टाचारले अचाक्ले नै गाँजेकै हो यो, किनभने पञ्चायतकालको ब्युरोक्रेसी, तिनै भ्रष्ट मान्छेहरू काङ्ग्रेसमा छिरे, भ्रष्ट पञ्चहरू जति सबै काङ्ग्रेसमा गए, तिनीहरू हावा बग्ने बित्तिकै सबैभन्दा पहिला जाने हुन्छन्, होइन।
हो।
ती गए, तिनै मान्छेहरू भ्रष्टाचार गरे, तिनै मान्छे कम्युनिस्टमा गए, एमालेमा गए, होइन। अब यिनीहरूले के बुझेपछि भने अब चुनावलाई महँगो बनाउँदै लगे, होइन, लग्दै गर्दै गएपछि यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने यिनीहरूको बाध्यता सिर्जना हुँदै गयो। अनि महत्त्वाकाङ्क्षाहरू, विदेश घुम्ने रहरहरू, सपनाहरू बढ्न थाले र यी पदमा पुगेका हरेक मान्छे भ्रष्टाचार अवसर पाउने बित्तिकै भ्रष्टाचार गर्यो क्या। सिस्टम ठिक नभइसकेपछि, सिस्टम लुज भइसकेपछि के हुन्छ भने त्यहाँ जो पनि भ्रष्टाचार, किनभने मान्छेको नैतिक रूपमा मान्छेका दुईटा चेहराहरू हुन्छन्, एउटा डार्क साइड हुन्छ, एउटा पर्सना हुन्छ। डार्क साइड जुङले, कार्ल जुङले भनेका पनि छन्, डार्क साइड मान्छे भित्री रूपमा के हुन्छ भने अपराधी प्रवृत्तिकै हुन्छ, मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ भन्ने भाव हरेक मान्छेमा भित्र हुन्छ। बाहिर पर्सना ऊ देखाउने बेलामा एउटा अनुहार देखाउँछ, ओहो कस्तो राम्रो भनेर ऊ दुनियाँलाई एउटा देखाउँछ, तर वास्तवमा मान्छेको अर्को हुन्छ। त्यो गलत अलिकति मौका पाउने बित्तिकै त्यो निस्किन्छ, भित्रको अँध्यारो पक्ष निस्किन्छ। त्यसकारण यहाँ हरेक मान्छे अब खुल्ला थियो, सिस्टम कडा थिएन। सिस्टम कडा नभएको कारणले गर्दाखेरि हरेक मान्छे अपराधी, हरेक मान्छे यो सिस्टममा घुसेर एउटा बुद्ध बन्छु भनेर हिँडेको मान्छे चार सोबराजबाट निस्किने अवस्था थियो। त्यो कारणले फाइल हरेकको खोलिनुपर्छ, अपराधहरू छानबिन गरिनुपर्छ। त्यो गऱ्यौँ भने हामीले 35 वर्षदेखि यता गऱ्यौँ भने फ्युचरमा अहिले गऱ्यौँ भने के हुन्छ भने अहिलेका मान्छेहरू जो अहिले सत्तामा छन् तिनीहरूले केही खानुपर्छ भन्ने त परिकल्पना पनि गर्न सक्दैनन्। यिनीहरू मन्त्रालयबाट निस्किँदाखेरि आफ्ना आफ्ना गाडीबाट निस्किने अवस्था रहोस् जुन छ, होइन, र यिनीहरूको सम्पत्ति अहिले देखाएको भन्दा बढी नआओस्, त्यो यिनीहरू सतर्क हुन्छन्। त्यो भएनन् भने के हुन्छ भने कुनै दिन फेरि आउने रहेछ कोही न कोही र हामीलाई सिद्ध्याउने रहेछ भन्ने कुरा यिनीहरूले गर्छन्। त्यस कारण सिस्टम अहिले ठिक गरिदियो भने चाहिँ यो देशमा फ्युचर एकदम राम्रो भएर जान्छ।
हजुर, यो जालोमा अब सबै तानिन्छन् होला नि त होइन? केपी शर्मा ओली, प्रचण्ड, अब देउवाहरूको त भागाभाग नै छ। अब पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू यो जालोमा तानिने के देख्नु भएको छ यहाँले?
होइन, सबै आउनुपर्छ, सबै आउँछन्। अब को छ र, कुन मन्त्रीको सुकिलो छ र? तपाईँ हेर्नुहोस् न, पहिलाको कुन प्रधानमन्त्री सुकिलो छ? प्रचण्डकै कुरा गर्नुहोस् तपाईँ, माधव नेपालको कुरा गर्नुहोस् तपाईँ, झलनाथ खनालको कुरा गर्नुहोस्।
झलनाथ खनालकै छ।
झलनाथ खनाल चाहिँ अलिक कम समय भयो, त्यो कारण अवसर पाए कि पाएनन् त्यतापट्टि मलाई थाहा भएन झलनाथ खनालको। तर अलिकति लामो समयसँग चलखेल गर्ने मान्छे हरेक मान्छे भ्रष्ट बन्यो, किनभने त्यहाँ दलालहरू पुगे। र जो भ्रष्टाचारमा हुन चाहेन, भ्रष्टाचार गर्न चाहेन, त्यसलाई बिचौलियाहरूले मिलेर सत्ताबाट हटाए। हेर्नुहोस्, हामीलाई के लाग्थ्यो भने विदेशीले पो सबै सरकार पल्टाउँदो रहेछ भन्ने लाग्थ्यो, तर यहीँका ब्युरोक्रेसी र बिचौलियाहरू मिलेरै सरकार पल्टाइदिँदो रहेछन्। यो अवस्था रहेछ कि देशमा। भनेपछि कमजोर राजनीतिमा राजनीतिक धरातलै कमजोर रहेछ देशको।
डेमोक्रेसी नै कमजोरमा पारिसकेका रहेछन्। भ्रष्टाचारले यो देशको डेमोक्रेसी नै खाइसकेको थियो, प्रजातन्त्र नै ध्वस्त पारिसकेको थियो। त्यही भएर त प्रचण्डहरू उदाएका हुन् नि। डेमोक्रेसी खतम पार्नको लागि त्यो भ्रष्टाचारैले गर्दाखेरि विकृति विसङ्गति, त्यो बेला गिरिजा, शेरबहादुर, यिनीका अनेकका विकृति अनि त्यो एमालेका यो विकृतिले गर्दा प्रचण्डहरू जन्मिए। प्रचण्डहरू जन्मिए फेरि आए यही सिस्टमभित्र आए क्या, त्यही भ्रष्ट सिस्टमभित्र। यिनीहरूले परिवर्तन गर्न सकेनन्, जहाँ गर्नुपर्ने थियो त्यतापट्टि लागेनन्। अनि उनीहरू पनि त्यो सिस्टममा घुसे पनि उनीहरू पनि भ्रष्ट भए। एमाले र काङ्ग्रेस भ्रष्ट छँदै थिए, यी नयाँ आएकाहरू पनि भ्रष्ट भए। अब अहिलेको यो सरकारले, बालन सरकारले यो सिस्टम सुधार्न सकेन भने अन्तत यो पनि भ्रष्ट हुन्छ फेरि। त्यसकारण यसले के मर्छ यो कि बाँच्छ, भन्नुको मतलब के हो भने कि यो पनि भ्रष्ट हुने हो कि यसले सिस्टम सुधार्ने हो, यो दुईवटा एउटा काम। यो सरकार के पत्ता साफ भएर जाने हो, यसले भ्रष्टाचार निर्मूल गर्न सिस्टम सुधार्न सकेन भने, भ्रष्टाचार निर्मूल गर्न सकेन भने यो सरकार आफै भ्रष्ट हुन्छ। भोलि यसैका मन्त्रीहरू भाग्ने दिन आउन सक्छन्, जसरी अहिले भागिरहेका छन्, यसैका मन्त्रीहरू थुनिने दिन आउन सक्छन्। त्यसकारण यिनीहरू जीवन मरणको सवाल हो यो। यिनीहरूले कुनै पनि हालतमा सिस्टम सुधार्न सक्नुपर्छ, सुधार्नुपर्छ। र बालेनले यो हिम्मत देखाएका छन्, एउटा स्वच्छ छविको भएको कारणले बालेनले यो जमर्को गरेकोले यो हुन्छ भन्ने विश्वास गर्ने आधार छ।
हजुर, अब प्रचण्डको सेरा दरबार, क्यान्टोनमेन्ट, बुढी गण्डकी लगायतका फाइलहरू छन्। प्रचण्ड फेरि सरकार विरुद्ध काङ्ग्रेस र एमालेसँग मिलेर आन्दोलनमा जानुपर्ने पनि हुनसक्छ पनि भन्दैछन्, यो चाहिँ के हो?
यो पनि त्रास र छटपटी नै हो यो पनि, होइन? मान्छे जब त्रसित हुन थाल्छ अब भित्रभित्रै, अनि अब मिल्नुपर्छ कि गर्नुपर्छ कि, अब फेरि बाँच्नको लागि त सङ्घर्ष,
काङ्ग्रेस एमालेसँग कुरा भइराखेको छ भन्नुभएको छ उहाँले।
बाँच्नको लागि मान्छेले सङ्घर्ष गर्छ, होइन? सङ्घर्षको अन्तिम सङ्घर्ष गर्नुपर्छ। अब म मर्ने जेलमै जानु, जेलमा खलनायक भएर मर्नुपर्ने अवस्था आउँदैछ नि त यिनीहरूको त, प्रचण्डको, ओलीको, देउवाको। अब देउवा त भागेर हिँडेका छन्, कति दिन भाग्ने हुन्, होइन? त्यो कारणले गर्दा यिनीहरूको मृत्यु त जेलमा हुने सम्भावना छ नि त। प्रचण्ड, ओली र देउवाको मृत्यु जेलमा हुनसक्छ, यो सम्भावना देखिएको छ। त्यसकारण अब जेलमा मृत्युवरण गर्नुभन्दा त एकचोटि सङ्घर्ष गरेर किन नमर्ने भनेर यिनीहरू बाटोमा निस्कन सक्छन्। तर बाटोमा निस्किँदा निस्किँदै पनि यिनीहरूका पछाडि मान्छे आउनेवाला छैनन्, जनता आउँदैन, किनभने यिनीहरूको सक्कली अनुहार जनताले देखिसक्यो नि त। अब यिनीहरूका पेट्टु केही कार्यकर्ता जसले हिजो दुई चार पैसा खान पाएका थिए ती केही मान्छेहरू आउने होला। ती पनि कस्तो भने मान्छेको कसैका पछि को किन लाग्छ, केही पाउँछु भने राजनीतिक दर्शनले त यिनीहरूका पछि कोही लागेको छैन नि त। प्रचण्डको राजनीतिक दर्शन बुझेर अहिले त लागेका छैन नि, हिजो लागेका थिए, जुन बेला जनयुद्ध गरिरहेका थिए यिनीहरू त्यो बेला लागेका थिए, तर अहिले त यिनीहरूको दर्शन लागेको छैन। अहिले त यिनीहरूबाट केही पाइन्छ भन्ने पाउने आशामा मात्रै वरिपरि छन् नि यिनीहरूका मान्छे, नपाउनेहरू त भागिसके। त्यो कारणले गर्दाखेरि यिनीहरूको त्यो छटपटी हो, हामी फस्दैछौँ, हामीलाई फसाइँदैछ, यो ग्रान्ड डिजाइन छ भनेको चाहिँ ग्रान्ड डिजाइनै हो। कसको ग्रान्ड डिजाइन भन्छन्? यो देशका जनताको ग्रान्ड डिजाइन हो। तिमीहरूले धेरै सताएका थियौ क्या जनतालाई, यो देशका जनतालाई धेरै सताएका थियौ, त्यसको परिणाम तिमीहरूले भोग्नुपर्छ। जनतालाई दुःख दिएको यो दुःखको जुन पीर जनताहरूले बोके त्यो चाहिँ त्यसको चाहिँ पापको त्यो धुरी चाहिँ तिमीहरूले भोग्नैपर्छ, त्यो चाहिँ निश्चित छ।
हजुर पुण्यजी, अब पासपोर्ट छपाई घोटाला प्रकरण पनि अहिले अनुसन्धान भएर मुद्दा नै दायर भएको छ। आरजु राणासहित 18 जनालाई प्रतिवादी बनाएर मुद्दा हिजो दायर भयो र 10 अर्बभन्दा बढी बिगो दाबी भएको कुरा पनि छ। आरजु राणालाई अख्तियारले बयानको लागि 3 दिनमा आउनु भन्दै त्यो जलेको भवनमा गएर पत्र टाँस्यो। आरजु राणा 3 दिनमा त आउन सक्दिनँ भनेको इमेल पनि आयो। उहाँहरू भाग्दै गरेको, लुक्दै गरेको, हङकङको गल्लीमा हिँड्दै गरेको भिडियो पनि आयो। यो पासपोर्ट छपाई घोटाला प्रकरण के हो, जहाँ सिद्धार्थ थापा, सुनिल थापाका छोरा अहिले फरार छन् र भागाभाग छ यो प्रकरणमा, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो पनि यही सिलसिला हो। हेर्नुहोस्, जति पनि देशमा कुनै पनि कामहरू हुन्थ्यो, नयाँ प्रोजेक्टहरू आउँथे, त्यसमा एउटा बिचौलिया र भ्रष्टाचारीहरू घुस्ने गर्थे कि। अब विदेशी कम्पनीलाई ठेका, विदेशीसम्म मिलेर यो देश लुटिरहेका छन् क्या, विदेशीसँग मिलेर यो विदेशीको मान्छे आएर यहाँ राजदूतलाई थुनेर राख्नु पऱ्यो भन्ने कुरा पनि आइरहेको थियो, होइन?
हो,
राजदूत आइरहेको छ क्या, मेरा मान्छेलाई चाहिँ मुद्दा नचलाइदिए भन्दै प्रधानमन्त्री कार्यालय जर्मनको राजदूत भनेपछि यो अवस्थासम्म यहाँ सिर्जना भएको छ भनेपछि यिनीहरूले हामी आफू आफू त भ्रष्टाचार गरे गरे विदेशीलाई पनि ल्याएर हाम्रै सबै थोक छ भनेर विदेशीलाईसम्म यहाँ काम गर्न नदिएर भ्रष्टाचार गरिरहेका छन्।
जर्मनी राजदूत हो।
अब अहिले सुरक्षा पनि मागिरहेको भन्ने सुन्दैछु यो जर्मन कम्पनीले, होइन?
हाम्रो कर्मचारीको त्यहाँ सुरक्षा होस् भनेर हाम्रो देशको बदनाम गराउन यिनीहरू खोजिरहेका छन्। यिनीहरूले भ्रष्टाचार गर्न, लुट्न देश नपाइसकेपछि यो पश्चिमाहरू, युरोपियनहरू पनि देशको बदनाम गर्छन् होइन। त्यस कारण त्यो पासपोर्ट काण्डका घोटाला भनेको त सिधै अब त्यो आरजुको डाइरेक्ट निर्देशनमा हुने चिज हो त्यो होइन। परराष्ट्र मन्त्री पनि तिनै थिइन्, प्रधानमन्त्री ओली भनेपछि यो परराष्ट्र मन्त्रीबाट ओलीसम्म पुग्ने भयो यसले त, भनेपछि यसले यता पनि ओली पनि तान्छ,
केपी शर्मा ओली पनि तानिन्छन् भन्ने कुरा छ त।
तानिन्छन् यो किनभने यो त 10-10 अरबको कुरा छ, यहाँ त धेरै घोटाला छ।
हो।
भनेपछि आरजुले आफूले प्रधानमन्त्री भएर लुट्नुसम्म लुटिसकेर अनि अर्को प्रधानमन्त्री हुँदाखेरि आफ्नी स्वास्नी बनाएर लुट्ने भनेपछि अब तपाईँ आफै अनि यिनलाई छोड्न मिल्छ त? कुनै पनि अपराधीलाई नछोडौँ कि, एकपटक जाकौँ सबैलाई, जसजसका छन्, जो जसले मानसिक रूपमा यो म खान्छु भनेर खाएका छन् नि, यो यी सबैलाई खोजौँ, एक एक हरेक ठाउँबाट अपराधीहरूलाई निकालेर एकचोटि जाक्नुपर्छ, यिनीहरूको सम्पत्ति थुतेर लिनुपर्छ, अनि मात्र यो देश ठिक हुन्छ कि। त्यस कारण यो पासपोर्ट काण्ड पनि त्यही हो। हरेक काण्डहरू यहाँ जति पनि छन् ती सबै काण्डहरू, यो इम्बुस नम्बर भन्नुहोस् तपाईँ, अर्को भन्नुहोस्, यी सबै घोटाला हुन्।
हो।
यी सबै यिनीहरूले जनताको फाइदाको लागि कुनै पनि चिज ल्याएको छैन क्या। जब आफूले खान पाउने भएपछि यिनीहरूले केही ल्याउँथे क्या यी जनाहरू। यो देशमा काम भएको भनेको भ्रष्टाचार गर्नको लागि मात्र भएको छ क्या। जुन काम यिनीहरूले भ्रष्टाचार गर्न पाउँथे त्यो कामहरू मात्र यिनीहरूले गरेका छन्। त्यो अवस्था थियो देशमा।
अब आरजु राणाले 3 दिनमा आउन सक्दिनँ भनेर उहाँहरू हङकङको गल्लीमा हिँडिराख्नु भएको छ। अलि अगाडि चाहिँ उहाँहरूले सम्पत्ति शुद्धिकरण विभागलाई लामो चाहिँ इमेल मार्फत पत्र लेखेर हामीलाई नेपाल आउने वातावरण बनाइयोस्, हामी माथि धरपकड नगरियोस्, हामी अनुसन्धानमा सघाउँछौँ, हामीलाई वातावरण बनाउनु पर्यो भनेर पत्र लेख्दै हुनुहुन्थ्यो। यो चाहिँ के हो?
अब वातावरण बनाउनु भनेको के? अब एउटा अपराधीलाई
उहाँहरूलाई धरपकड नगरियोस् अरे, नेपाल सहज आउने बस्ने वातावरण बनाइयोस् भन्दै हुनुहुन्छ उहाँहरू।
त्यो त बन्दै बन्दैन नि, अपराध गरेर भागेको छ उनीहरू, उनीहरू त भागेको हो नि देश छोडेर। अब उनलाई त तानेर घिसिएर ल्याउने हो। उनी त रहरले आरजु अब इमान्दारिताको साथ यहाँ आएर जेल बस्थिन् त, बस्दिनन् नि त। उनी त जसरी हुन्छ भाग्नुपर्छ। त्यहाँ हङकङको सरकारसँग रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, उनी त यहाँ नआउने। अब कुनै पनि हालतमा नेपाल नआउनेमा उनी हुन्। अब जतिसुकै नाटक मञ्चन गरे पनि यो उनीहरूको त्यो खेला फड्को गरे पनि अब आरजु राणाकी छोरी, एउटा राणाको दरबारिया विलासितामा बसेकी मान्छे होइन, त्यही विलासिताले भ्रष्टाचार गरेर लाएको छ, थप विलासिताको लागि भ्रष्टाचार गरेको छ। मलेसियाका काठ कताका काठ ल्याएर बनाएको घर जनताले त्यसै जलाएको होइनन् नि।
हो, मेरो छोराले के गरी खान्छ भन्नुभएको थियो।
जनता मेरो छोरो के गरी खान्छ भन्ने कि मान्छे खरबौँ रुपियाँ विदेशमा लगेर राखेको रहेछन्। अब पैसै त्यहाँ जलेको पैसा चाहिँ कति दिनसम्म, 7 दिनसम्म पैसा जलो भन्ने कुरा आयो भनेपछि देश त ब्रह्मलुट। आरजुका घरबाट पैसा गर्ने मेसिन राखेको थियो भनेपछि अब विचार गर्नुहोस् न कति लुटेका छन् यिनीहरूले कि। यो लुटपाट यो देशले अब ठुलो ठुलो युवा सरकार, त्यो पनि एउटा इमान्दार छवि भएको बालेनको सरकार, त्यसले चुपचाप हेरेर अनि आरजुलाई हङकङमा घुमाइराख्ने मिल्दैन के, तुरुन्तै ल्याउनु पर्यो, जसरी हुन्छ ल्याउनु पर्यो, जे गरेर हुन्छ ल्याउनु पर्यो र यहाँ थुन्नु पर्यो क्या आरजुलाई। शेरबहादुरलाई बाहिर राखे पनि आरजुलाई थुन्नु पर्यो, किनभने यो पछिल्लो डिजाइनर सबै आरजु हुन्, सबै पैसा आरजुको कारणले यो भयो। छोरो अलि ठुलो पनि भयो, छोरोलाई इमान्दार छोरो, उसलाई त केही थाहा छैन भन्छन् होइन, होला पनि। आमा नि, आमा
तर पासपोर्ट छपाई घोटालामा फेरि छोरा पनि मुछ्या छन् है, सिद्धार्थ थापासँग उनको कनेक्सन, त्यो चाहिँ ठेक्कापट्टा जर्मन कम्पनीलाई पार्न त्यो मिलाउने जयवीर सिंह देउवा भन्ने कुरा आइरहेको छ।
यो जयवीर चाहिँ मलाई यसो सँगसँगै हिँडो होला त्यही जस्तो मात्रै लाग्छ, सबै आरजु नै हुन्। आमासँग यसो भेटाउनलाई, आमा भेट्नलाई उनीहरूले यसो सम्पर्क गरे होला नि। त्यो जयवीर त्यति बुद्धि भएको, यो यस्तो बिचौलिया गर्न सक्ने खुबी भएको हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यो सबै डिजाइनर यो देश विदेश संसार घुमेकी बुझेकी मान्छे हुन् नि त आरजु त होइन। आरजु आफै कोइली हुन् क्या, यिनी कागका फुल चोर्छिन् क्या, यिनी कागका अन्डामा आफ्नो अन्डा राखेर बच्चा हुर्काउने मान्छे हुन् कि, त्यस कारण यिनलाई सक्दैन कसैले होइन। अब यिनी भागेकी छन्, बुढो लिएर छोरो लिएर सबै लिएर भागेकी छन्, यिनलाई कसरी हुन्छ ल्याउनु पर्यो। त्यो ल्याउनु सक्नु नै ठुलो उपलब्धि हो क्या अहिले देशको
होइन, भाग्न किन दिने? सुशीला कार्कीले भगाइन् भन्ने आरोप छ नि त। सुशीला कार्कीमाथि देउवा दम्पतिलाई भगाउन लगाउने यो डिजाइन गर्ने सुशीला कार्की भनेर विश्लेषकले आरोप लगाएका छन्। पुण्यजीको चाहिँ के हो, उहाँहरूलाई किन भाग्न दियो त्यो बेला उपचारको नाममा?
होइन। त्यो बेला अब त्यसो भन्न मिल्दैन, त्यो सुशीला कार्कीमाथि औँलो ठडाउन मिल्दैन बिचरा, उनले आफ्नो दायित्व पुरा गरेर जानुभएको छ उहाँले होइन। लास्टमा उहाँको बदनाम गराउन खोजियो, उहाँले इमान्दारिताका साथ दायित्व वहन गर्नुभएको छ। सरकार बनाएर 6 महिनाभित्रमा चुनाव गरेर उहाँले सकुशल आफ्नो सफलता देखाएर गइसक्नु भएको छ। त्यस कारण उहाँप्रति कुनै पनि मान्छेले अमला ठडाउनु जरुरी छैन। उहाँले त्यति नगरेको भए सम्भवतः चुनाव पनि हुँदैन थियो होला, देश अझै अस्थिरतामा जान्थ्यो होला, यिनैको हालिमुहाली हुन पनि सक्थ्यो। अब चुनाव नगरेको भए त सुशीला कार्की नै प्रधानमन्त्री हुनुपर्थ्यो, रहिरहन्थिन् अर्को 6 महिना भन्दै, होइन र? अथवा अर्को सरकार बनाउनु पर्ने हुन्थ्यो। अनि यो सरकार गोलमाल भएको भए त यो बालेनको सरकारै नबन्ने रहेछ, अनि आर्जुहरूकै त हालिमुहाली हुँदै जान्थ्यो होला बिस्तारै, फेरि माहौल अर्को बदलिएर। त्यो कारणले गर्दाखेरि उहाँलाई दोष दिनपट्टि नलागौँ, उहाँले भगाएको पनि होइन। त्यो बेला उहाँलाई म्यान्डेट पनि थिएन कसैमाथि कारवाही गर्ने, होइन? त्यो पनि हेर्नुपर्छ। उहाँलाई चुनाव गराउने भनेर राखेको थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई दोष नदिउँ। अहिलेको सरकारले चाह्यो भने ल्याउन सक्छ, खोजौँ, ल्याउँ, त्यहाँको सरकारसँग, चिनको सरकारसँग भनौँ र आर्जुलाई चाहिँ ल्याउँ। आर्जुलाई जेलमा देख्न पाइयोस् क्या नेपाली जनताले एकचोटि, त्यो चाहिँ हुनुपर्छ, त्यो जरुरी छ।
ल्याउन सक्दैन भन्छन् त। हङकङमा उहाँहरू गल्लीमा हिँडिराख्नु भएको छ, त्यो दृश्य पनि सामाजिक सञ्जालमा आयो। अब आरजु राणा सँगसँगै देउवा पनि अब अलिकति कमजोर शरीर लिएर गाडी चढ्दै गरेको दृश्य सामाजिक सञ्जालमा पनि आयो। अब हङकङमा चाहिँ हाम्रो रेड कर्नर नोटिस जारी गर्दा पनि ल्याउन असम्भव छ भन्ने कुराहरू पनि सुन्छौँ। चिनसँग हाम्रो चाहिँ त्यो सम्झौता छैन, सुपर्दी सन्धि अनुसार त्यो भइरहेको छैन भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो पनि हुनसक्छ अब, होइन? ल्याउन कठिन पनि हुन चाहिँ सक्छ। चिनसँग रिक्वेस्ट गरौँ भने पठाइदिन पनि सक्छ। फेरि अब अलिकति यो ठुलो अब प्रधानमन्त्री पनि भएको कुरा आएको कारणले गर्दाखेरि यो संसारभरि नै एक किसिमको मेसेज नयाँ खालको जान्छ। त्यो भएर चिन सरकारले धेरै कुरा विचार पनि गर्ला फेरि पठाउनुभन्दा अगाडि, होइन? त्यो पनि हुन्छ। त्यो कारणले अब इन्टरपोल लाएर ल्याउने के भनेको त्यो पनि भएन भन्ने कुरा पनि सुनेको छु मैले, होइन? त्यो अब कसरी ल्याउने, के ल्याउने, फकाएर ल्याउँदा पनि हुन्छ।
तर उहाँहरूलाई ल्याउनु चाहिँ पर्यो।
फकाएर अब अहिले उनीहरूलाई रेड नोटिस ऊ गरेर यता गरेर उता गरेर भन्नुभन्दा पनि फकाएर केही पनि कारवाही हुँदैन। ढुक्क हुनुहोस्। अब यहाँ आएर मुद्दाको उ गरेर अलिकति तपाईँ सम्प्रोमाइज भइदिनुहोस् न, तपाईँलाई बाहिर राख्ने मुद्दा नचलाउने भनेर ल्याउनुपर्छ। ल्याएर करपजप पारेर एयरपोर्टबाट सिधै लगेर जिल्ला परिसरमा लानुपर्छ, यहाँ काठमाडौँ जिल्ला परिसरमा गर्ने त्यही हो, अरू उपाय छैन।
ठुलो भ्रष्टाचार उहाँ आइसकेपछि ठुलो भ्रष्टाचार भएको छ होइन देशमा। आरजु राणाकै डिजाइनमा धेरै भ्रष्टाचार।
उहाँले चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्नुभयो क्या, एकदम वैधानिक, अब वैधानिक तरिकाले हुने हरेक उहाँको यो जति सकिन्छ लुट्ने अनि भाग्ने नि रहेछ क्या पहिलेदेखि योजना। वडाध्यक्ष उठ्ने मान्छेबाट 10 लाख खाने भनेपछि काङ्ग्रेसको वडाध्यक्ष उठ्नलाई 10 लाख खाने, मेयर उठ्नलाई करोड खाने, पहिला एउटा जनताले छानिसकेको छ भने पनि त्यहाँ त्यसलाई हटाइदिने र जसले पैसा दिन्छ त्यसलाई दिने, 1 करोड दिएको छ भने अर्कोले फेरि होइन म त 1.5 करोड दिन्छु भन्यो भने त्यसलाई दिने मेयर, होइन? यो कति ठाउँको त 1 करोडको बडाबडमा 3 करोडसम्म गएर बेच्नुभयो भन्ने कुरा छ। भनेपछि उहाँ जति सक्दो देश लुट्ने र विदेशमा गएर बस्ने भन्ने उहाँको प्री प्लानिङ रहेछ। सत्तामा उनी रहने अनि विदेशमा गएर मोज गर्ने भन्ने योजना अन्तर्गत नै उहाँ लाग्नुभएको रहेछ। त्यो कारणले उहाँ अहिले त्यही योजना अलिकति लामो समयसम्म लाग्ने योजना थियो, तर त्यो पुरा भएन, उहाँ भाग्नुभयो।
हजुर, अब रासोपाको महाधिवेशनको कुरा गरौँ। रासोपाको प्रथम महाधिवेशन चितवनमा जारी छ। आज हिजो बन्द सत्र पनि सुरु हुन नसकेर विवादका बीच आज बन्द सत्र सुरु भएर त्यो अगाडि बढिराखेको छ। अब सभापतिमा रवि लामिछाने सर्वसहमत, बालेन शाह वरिष्ठ नेतामा सर्वसहमतका कुराहरू पनि छन् र रासोपाको चाहिँ उद्घाटन सत्रमा देखेका केही दृश्यहरू पनि चर्चामा रहे। अब बालेन शाहले गगन थापालाई घन्टी दिएर घन्टी बजाउन लगाएका दृश्यहरू पनि रोचक नै थिए। रवि लामिछाने र गगन थापाको भेटघाट पनि रोचक नै बनिराखेको थियो। रासोपाको यो प्रथम महाधिवेशनको उद्घाटन सत्रमा जे जे दृश्य देखिए यसलाई यहाँले कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ पुण्य प्रसाईज्यू?
अब सम्भवतः यति ठुलो शक्ति सरकारमा गएको शक्ति नबनेको भए रासोपा यिनीहरू जाने पनि रहेनछन् क्या, कोही प्रतिनिधि पनि पठाउँदैन थियो होला। अब जानुपर्ने बाध्यता आयो, होइन? त्यहाँ गएर यिनीहरूले आफ्नो तितो पनि पोखे, होइन? अलिकति त्यहाँ त शुभकामना दिने ठाउँ हो नि त त्यो, साँच्चै भन्ने हो भने गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस्, अगाडि बढौँ, गर्दै जाउँ, होइन?
हो।
यो भनेको कुनै ठुलो कुरा होइन, सरकार परिवर्तन हुँदै जान्छन्। अहिले तपाईँहरूको छ 5 वर्ष आरामले गर्नुहोस्, होइन? हामी यो भन्नुपर्नेमा प्रदीप ज्ञवालीदेखि लिएर गगन थापाको पनि अलिकति राजेन्द्र लिङ्गदेन पनि राजा ल्याउनलाई दिएको महत्त्व भन्दै यतिसम्म हाँसो उठ्दो कुरा गरिराखेका थिए होइन।
हो, गगन थापा, राजेन्द्र लिङ्गदेन, बालेन शाहलाई भोट दिएका
भनेपछि यिनीहरू सबैका आफ्नो आफ्नो तितो, आफ्नो यिनीहरूलाई पचेकै छैन कि यो नयाँ शक्ति, यो जुन वैकल्पिक शक्तिको सत्ता आएको छ यिनीहरूले पचाउनै सकेका छैन, कसरी भन्ने भइरहेको छ कि यिनीहरूलाई। अनि त्यो एक्सेप्ट गर्न नै यिनीहरूलाई गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो तितोपना यिनीहरूको त्यो देखियो। त्यो घन्टी बजाएको दृश्य राम्रै थियो,
बालेन शाहले भनेका कुराहरू, यो सरकार लोकल होइन, एक्सप्रेस गाडी हो, गन्तव्यमा नपुगिकन बिचमा रोकिँदैन भने 5 घन्टा होइन अख्तियारलाई 5 वर्ष नै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। मेरो राष्ट्रियताप्रति आशंका गर्नु पर्दैन, हामीसित कालापानी लिपुलेको प्रमाण छ। राजसभामा सम्म बनाउन नलाग्नुहोला, यस्तो बिउ नरोप्नुहोस् जुन पछि रुख बनेपछि बिचबाट फाड्नु नपरोस्। सुकुम्बासी समस्या यही कार्यकालमा समाधान गर्नेछौँ, अर्को चुनावमा यही एजेन्डा बोकेर जाँदैनौँ भन्ने विषय चाहिँ।
त्यो धेरै प्रभावशाली भाषण हो। हेर्नुहोस्, त्यो साँच्चै भन्ने हो भने उनीहरूप्रति पनि भयानक व्यङ्ग्य पनि थियो, काङ्ग्रेसप्रतिको व्यङ्ग्य होइन, उता त्यो हाम्रो त्यो सिके राउतहरूलाई व्यङ्ग्य पनि थियो। र अर्कोतिर के थियो भने स्पष्ट भिजन छ भन्ने प्रमाण पनि देखिन्थ्यो। अनि राष्ट्रियताको बारेमा पनि उनको स्पष्ट अडान छ भन्ने कुरा पनि त्यो भाषणमा देखिन्थ्यो। त्यो भाषण भनेको चाहिँ अद्भुत अद्वितीय भाषण हो कि त्यो वास्तवमा त्यो अभूतपूर्व भाषण थियो बालेनको। जुन अब यिनीहरूले के पहिला के भनिन्थ्यो भने बालेनले कहाँ त बोल्न सक्छ, बालेनले कहाँ उत्तर दिन सक्छ भन्थे, तर त्यहाँ त उनीहरूकै प्रश्नकै उनीहरूले उठाएका प्रश्नहरूकै उत्तर दिइरहेको थियो नि त्यहाँ पनि होइन। जस्तो काङ्ग्रेसकै कुरा आउँदाखेरि काङ्ग्रेसको भोलि यस्तो बिउ पनि नरोपौँ कि या दुईवटा चिरा पार्नुपर्छ भनेर उनकै भाषणको प्रत्युत्तर भाषण जस्तो लाग्थ्यो होइन।
हो।
उता सिके राउतलाई यो हावा हुन्डरी हो भनिरहँदाखेरि होइन यो हावा हुन्डरी, यो बाँडी ल्यायौँ हामीले र त्यो बाँडीलाई खोलो बनाएर फर्काएको हामीले, हाम्रोतिर फर्काएको, हामीले चाहेअनुसार लिएको चल्दैछ भनेर उनले, त्यस कारण सबै ढुक्क हुनुहोस्, अनियन्त्रित केही पनि छैन भनिराखेको थिए।
हो। हो।
उनलाई पनि उनले ठिक ढङ्गले जवाब दिइराखेका थिए। उता गेवालीजीहरूलाई पनि उहाँको जवाफ 35 वर्ष सुकुम्बासी, हिजो 35 वर्षदेखि तपाईँहरू सुकुम्बासी सुकुम्बासी भन्ने, सुकुम्बासी आयोग बनाएर अनि आफै जागिर खाने, अनि सुकुम्बासीलाई जग्गा दिन्छु भन्ने आफू जागिर खाने, योभन्दा बढ्ता आफ्ना मान्छेलाई जागिर खुवाउने भन्दा तपाईँहरूले गरेको छैन केही पनि।
हो। हो।
तपाईँहरूका हरेक 35 वर्षदेखि यताका तपाईँहरूका घोषणापत्र हेर्नुहोस्, सबैमा सुकुम्बासी समस्या समाधान गर्छु भन्ने छ। खोइ हामी यो सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर अर्कोचोटि घोषणापत्रमा लेख्दैनौँ, यही पालि सिद्ध्याउँछौँ भनेको छ।
हो।
जुन यो भनेको चाहिँ एउटा नेताको अडान पनि हो, यो नेताको अडान हो। वास्तवमा यो हुनुपर्छ। यसपालि तपाईँ जे समस्या लेख्नुहुन्छ, 5 वर्ष सरकार बनाउँदा तपाईँ त्यो समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँले 10 वर्षमा गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँलाई फेरि छान्नुपर्ने जरुरी छैन नि त, जरुरी नै छैन। त्यसकारण समस्या राखेर राजनीति गर्ने जुन कल्चर छ तपाईँहरूको, अब यो कल्चर हामीमा हुँदैन है भनेको पनि हो नि त त्यो होइन।
हो।
उहाँहरूको के थियो भने पुराना पार्टीको चाहिँ समस्या राख्ने र समस्या राखेर त्यो समस्यामाथि राजनीति गरिरहने कि। अब अहिलेको सरकारले के गर्दैछ भने समस्याको समाधान गर्ने र समाधान गरेर राजनीति गर्ने, अर्को समस्या सिर्जना गर्ने, अर्को चिज ल्याउने, अर्को कुरा बोल्ने, अर्को बाटो बनाउने होइन। यसपालि त्यही पुरानो तिमीहरूले बनाउन नसकेकै बनाउने हो यसपालि, त्यही भनेको छ नि त। तिमीहरूले बिगारेका स्कुलै यसपालि हेर्ने हो हामी, के के गरेका छौ, तिमीहरूले बनाएको बाटो नै हेर्ने हो, कहाँ कहाँ बनाएको छौ, खाल्डाखुल्टी के के छन्, कहाँ कहाँ बनाएका छैनौ, के के अधुरा छोडेका छौ, कहाँ कहाँ नचाहिने गरी बनाएका छौ, त्यो नै हेर्छौँ है यसपालि भनेको छ क्या सरकारले।
हो। हो।
भनेपछि पहिला तिमीहरूले गरेको काम त सच्याइसकौँ, अनि तिमीहरूले बन्द गरेकै उद्योग खोल्ने हो पहिला भनेको छ के। त्यस कारण पहिला के हो भने तिमीहरूले 35 वर्षमा गर्न नसकेको काम पहिला 5 वर्षमा हामी गरिसक्छौँ, अनि नयाँ हामी फेरि लिएर हिँड्छौँ, अरू पनि गर्छौँ भनेको छ।
हो।
त्यस कारण यो धेरै राम्रो कुरा छ, यो सरकारको नीति ठिक छ।
हजुर। अब रवि लामिछानेको कुरा के छ भने रासोपाले बालेनको खुट्टामा बल पुर्याइसकेको छ, भटाभट गोल हान्ने पालो बालेन शाहको हो, झुकिएर त्यो बल कहीँ आएछ मेरोमा भने त्यसलाई त्यही खुट्टाबाट बालेनलाई पासमा दिने जिम्मा पनि मेरो भनेर रवि लामिछाने भन्दै हुनुहुन्छ। यो भाषण चाहिँ के हो?
यो भाषणले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले बिचौलियाहरू सलबलाइरहेका थिए कि बिचौलियाहरू, विदेशी दलालहरू, एजेन्टहरू यस्ताहरू के थियो भने यो बालेनलाई हटाएर यो रासोपालाई सरकार बनाउन पाए।
हो, रवि लामिछाने भन्नुभएको छ मुख मिठाइरहनु भएको छ, चुक्ली लगाउँदै हुनुहुन्छ त्यो।
अनि यो ब्युरोक्रेसी पनि के थियो भने यो त्यसमा अड्केको थियो क्या। यो सरकार चाहिँ बालेन सरकार हटाएर बालेनलाई प्रधानमन्त्री हटाएर रासोपा रविलाई ल्याउन पाए हुन्थ्यो भन्नेमा यिनीहरू परिकल्पना गर्न थालेका थिए कि त्यो परिकल्पनामाथिको लात प्रहार हो यो वास्तवमा।
जुन मेरो खुट्टामा बल कथम कदाचित आइहाल्यो भने पनि प्रधानमन्त्री पद मेरो खुट्टामा चरणमा आइपुग्यो भने पनि म राख्दिनँ, बालेनलाई पठाइदिन्छु भनेको त्यो कारण। त्यो कारणले चाहिँ के भयो भने यो सरकार स्थिर छ, यो सरकारलाई तिमीहरू हेलचेक्राइ गरेर हेपेर नबस, यहाँ म छु पछाडि, म पछाडि छु, बालेनलाई तिमीहरूले यताउता गर्न खोज्यौ भने यहाँ रवि लामिछाने छ, यसले सब ठिक गर्छ। त्यसकारण यो सरकारलाई नै तिमीहरूले महत्त्व द्याऊ, यही सरकार हो देश बनाउने, यो सरकार भनेको राष्ट्रको सरकार हो, यो सरकार भनेको मेरो पनि सरकार हो भनेर उनले स्पष्ट भनेपछि अब बिचौलियाहरूको चलखेल, कर्मचारीहरूको ढिलासुस्ती, यो अलिकति यताउता गरौँ कि राजीनामा दिन्छु म भनेर घुर्क्याउँ कि भने जस्तो अब चल्दैन। स्पष्ट देखियो नि त अब, किनभने पहिला पनि यसै गरेका हुन् क्या यिनीहरूले। अब ओली भएको छैन, ओली 18-18 महिना हुने भनेर ओली र देउवाले गरे, 3 महिना नभइकन ओली सरकार त 6 महिनामै जान्छ भन्न थाले क्या। त्यो भनेको के हो त भन्दाखेरि बिचौलियाहरूले खेल्नको लागि हो नि त यो सबै। यो हाम्रै चाहिँ यो गइहाल्छ, यो यताउता हुन्छ, यो अहिले गरिन्छ भने खतम हुन्छ भनेर पार्नलाई क्या। त्यो कारणले यो जुन रणनीति थियो त्यो बालेन र रविमा लाउन खोजिरहेको थिए, त्यो लागेन, अब लाग्दैन भन्ने चाहिँ त्यो एउटा स्टेटमेन्टले फाइनल हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद सपनाजी।
हस्, धन्यवाद।